अब म आदरणीय नगरसभा सदस्यज्यूहरूको बीचमा शारदा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धी प्रस्तावहरू पेश गर्न चाहन्छु। धन्यवाद। आदरणीय सम्मानित नगरसभाका सदस्यज्यूहरू, यहाँ उपस्थित कर्मचारी लगायत अन्य महानुभावहरू, सर्वप्रथम शारदा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट पेश गर्ने यो गरिमामय नगरसभाको 15औं अधिवेशनमा म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना लगायत नेपालका राजनैतिक परिवर्तनको प्रमुख आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसैगरी नेपालमा भएका राजनैतिक परिवर्तनका विभिन्न आन्दोलनमा घाइते हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। राजनैतिक आन्दोलनमा बेपत्ता हुनु पुगेका र बेपत्ता पारिएका नागरिकहरूको खोजी तथा सार्वजनिक गर्न तदारुकता देखाउनका लागि सङ्घीय तथा प्रदेश सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। नेपालको संविधान 2072 जारी भएपछि मुलुकमा सङ्घीयता संस्थागत भएको छ। संविधानले परिकल्पना गरेका तिनै तहका सङ्घ, प्रदेश र स्थानीय सरकारको दोस्रो निर्वाचन सम्पन्न भएको 2 वर्षको समय व्यतीत भइसकेको छ। संविधानले परिकल्पना गरेका संरचनाहरू संस्थागत र क्रियाशील हुँदै गएका छन्। संविधानले व्यवस्था गरेका नागरिकका मौलिक हकहरू प्रचलन गराउनु पर्ने विषय सबै सरकारहरूका दायित्वको रूपमा रहेका छन्। राजनीतिक आन्दोलनले पूर्णता पाइसकेको अवस्थामा अब जनताको आर्थिक समृद्धि हासिल गर्ने राष्ट्रिय अभियानमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गर्नुपर्दछ र यो परिस्थिति हामीहरूबीच आइपुगेका छौँ। अबको हाम्रो गन्तव्य गरिबी निवारणका लागि आर्थिक समृद्धि, सुशासन, सामाजिक समावेशीकरण, समावेशी विकास, सामाजिक न्याय सहितको आयको समान वितरणतर्फ हुन जरुरी छ। यस्तो महत्त्वपूर्ण घडीमा हुन गइरहेको नगरसभाको शुभारम्भ सत्रमा सबै महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भौगोलिक रूपले कठिन तर यस नगरपालिका जिल्लाको सदरमुकामको नगरपालिका रहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। विभिन्न जात जातिको मिश्रित बसोबास रहेको यस नगरपालिकामा क्षेत्री, दशनामी, दलित, ठकुरी र बाहुन जातिहरूको बाहुल्यता रहेको कुरा पनि हामी जानकार छौँ। जाति अनुसार फरक फरक संस्कृति, वेशभूषा र परम्परागत सम्पदाहरू रहेका छन्। यी हाम्रा नगरपालिकाको सम्पत्ति हुन् भन्ने कुरा मेरो बुझाइ छ। यस्ता सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु हामी निर्वाचित जनप्रतिनिधिहरूको परम कर्तव्य हो। नेपालको संविधानले नेपाली जनताको सार्वभौमिकतालाई संवैधानिक, कानुनी र व्यवहारिक रूपमा स्थापित गरिसकेको परिप्रेक्ष्यमा संविधान प्रदत्त हक अधिकारहरू तथा राज्य र स्थानीय सरकारबाट प्रदान गरिने सेवा सुविधाहरू सबै नगरपालिकावासीहरू समक्ष पुर्याउनु हाम्रो प्रमुख दायित्व रहेको छ। तसर्थ तर्क र कानुनका आधारमा नगरपालिकावासीका जायज कुराहरूको सम्बोधन गर्ने परिपाटीलाई निरन्तरता दिनु सबै लोकप्रियताका लागि मात्र नभई जनताका लागि आवश्यकताका आधारमा कार्य गर्न सके मात्र नगरपालिका र जनप्रतिनिधिहरूको गरिमा उच्च हुने कुराको दुईमत हुन सक्दैन भन्ने मेरो ठम्याइ छ। वर्तमान युग सूचना प्रविधिको युग हो। सूचना प्रविधिको यथेष्ट उपयोगबाट आज कैयौँ मुलुकहरूका साथै हाम्रै देशका स्थानीय सरकारले उल्लेखनीय प्रगति हासिल गरिसकेका छन्। यस परिप्रेक्ष्यमा अबको हाम्रो विकास सूचना र तथ्याङ्कको विश्लेषण र अनुसन्धानमा आधारित रहने हुनुपर्दछ। यसका लागि नगरपालिकाको भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोत साधन, संस्कृति, क्षमता र सम्भावनाहरूको तथ्यगत विवरण तयार गरी दुरुस्त राख्नेतर्फ हाम्रो ध्यान जानुपर्दछ। यसका लागि विकास र सेवा प्रवाहलाई सहजीकरण गर्ने गरी अपूर्ण नीति र कानुनलाई पूर्णता दिने तथा आवश्यकता अनुसार नयाँ नीति र कानुन निर्माण प्राथमिकतामा दिनुपर्दछ। नगरपालिकाका संस्थागत संरचनालाई सक्षम र कार्यमूलक बनाउनका साथै संरचनाहरूको कार्य प्रगति प्रदान गर्नुपर्ने सेवा र अवधिको सही विश्लेषण गर्न सक्नुपर्दछ।
यसका लागि जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गरी अन्य क्षेत्रमा योग्य, विशेषज्ञ र दक्ष जनशक्ति विकास एवं परिचालन गर्न बृहत्तर जनशक्ति योजना तर्जुमा आवश्यकता रहेको मैले देखेको छु। नगरपालिकाभित्र उपलब्ध तर प्रयोगविहीन र कम प्रयोग भएका स्रोत र साधनलाई कुशलतापूर्वक परिचालन गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। शारदा नगरपालिकाको आन्तरिक आय वृद्धिका सम्भाग कृषि, उद्योग, पर्यटन, जलस्रोत, बहाल इटौली, व्यापार, व्यवसाय जस्ता क्षेत्रको सही उपयोग नै हो। सार्वजनिक, निजी र सहकारी क्षेत्रको समेत यस क्षेत्रमा लगानी केन्द्रित गराउनु हामी सबैको उत्तिकै दायित्व छ। यसका लागि सम्बन्धित पक्षलाई प्रेरित गर्न सक्नुपर्दछ। नगरलाई कृषिमा आत्मनिर्भर बनाउन, किसानका समस्या सम्बोधन गर्न र कृषि उत्पादनलाई बढावा दिन हरेक वडामा कृषि तथा पशु सेवा प्राविधिक खटाइएको छ। पशुधनमा देखिएको लम्की स्किन महामारी नियन्त्रण गर्न सफल भइएको छ भने अग्रिम भ्याक्सिनेसनको काम पनि सम्पन्न भएको छ। कृषि तथा पशुपालनलाई व्यावसायिक र बजारीकरणका लागि पकेट क्षेत्र घोषणा गरी सो क्षेत्रमा लगानी बढाउन जरुरी छ। पर्यटन उद्योग मार्फत नगरपालिकाको आम्दानी वृद्धि गर्नका लागि ऐतिहासिक महत्त्वको मठ मन्दिर, भाषा र संस्कृतिको संरक्षण सम्वर्धन गर्नु साथै सहरीकरणका लागि आवश्यक पूर्वाधारको क्रमशः निर्माण तथा व्यवस्थापन गर्दै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, इन्टरनेट र ब्याङ्किङ क्षेत्रमा नगरपालिकाका नगरवासीहरूको सहज पहुँचलाई महत्त्व दिन आवश्यकता सम्झेको छु। फोहोर मैलाको उचित व्यवस्थापनको प्रबन्ध मिलाइएको छ। शारदा नगरवासीलाई खानेपानीको सहज पहुँचका लागि करिब 1 अर्ब 10 करोडको बजेट खानेपानी योजना निर्माणको पूर्व तयारीमा छ। स्थानीय सरकार आम जनताको नजिकको ढोकाको सरकार हो। यो गभर्नमेन्ट अफ the door हो। यसलाई हामीले आत्मसात गर्नुपर्छ। यही मूल मर्मलाई ध्यानमा राखी अशक्त, अपाङ्ग एवं ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता उहाँहरूकै वडा वडामा वितरण गरिँदै आएको कुरा यहाँहरूलाई जानकारी छ। यसै गरेर ज्येष्ठ नागरिकहरूलाई घरमै स्वास्थ्य परीक्षण एवं औषधि उपचारको व्यवस्था गरिएको छ। ग्रामीण अल्ट्रासाउन्ड साथै ग्रामीण अल्ट्रासाउन्ड सबै वडाहरूमा सञ्चालन गरिएको छ। वडाबाटै जग्गा कर, विद्युत महसुल तिर्ने व्यवस्था मिलाइएको छ। शिक्षा क्षेत्रको विकास नभई नगरपालिकावासीको उत्थान हुन नसक्ने भएकोले नगरपालिकाभित्र रहेका विद्यालयहरूमा रिक्त शिक्षक दरबन्दी मिलान तथा पदपूर्ति गर्ने, विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएका विद्यालयहरूका एक आपसमा समायोजन गर्दै जाने, विद्यालयको भौतिक संरचनामा सुधार गर्ने, सबै विद्यालयमा क्रमशः इन्टरनेट सुविधा पुर्याउने कार्य विशेष प्राथमिकतामा छ। नगरका सबै विद्यालयमा विज्ञ सहितको टिमले अनुगमन तथा कक्षा 8मा एकीकृत परीक्षा प्रणाली लागू गरिएको छ। यस आर्थिक वर्षमा टिनको छाना जीर्ण भएका विद्यालयहरूमा नयाँ टिनको छाना परिवर्तन गर्ने, खानेपानीको व्यवस्थापन तथा शौचालय निर्माण र मर्मत गर्ने नीति अवलम्बन गरिनेछ। बालबालिकाले विद्यालय छाड्ने कारणको अनुसन्धान गरी सुधार कार्यक्रम सञ्चालन गर्ने र बालमैत्री नगरपालिकाको विकास गर्ने, अन्य साझेदारी निकायहरूसँग हातेमालो गरी शैक्षिक तथा बालबालिकाको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने सोचको विकास गरेका छौँ। श्रीनगर बस पार्कलाई आधुनिक बस पार्क बनाउने कार्य सुचारू गरिएको छ। व्यवस्थित अटो भिलेज स्थापना गरी सञ्चालनमा आएको छ। नगर उज्यालो कार्यक्रम अन्तर्गत खलङ्गा र श्रीनगर बजारमा हाइमक्स लाइट जडान गरिएको छ भने सम्पूर्ण 15वटै वडामा आवश्यकता अनुसारको चाहिँ सोलर लाइटको व्यवस्थापन गरिएको छ। वैज्ञानिक जग्गाको वर्गीकरण प्रणालीको सुरुवात गरिएको छ। यसैगरी नागरिकता प्रमाणपत्रको निशुल्क सिफारिसलाई निरन्तरता दिइने व्यवस्था मिलाइएको छ। छरिएर रहेका बस्ती, कृषियोग्य भूमि अन्य प्रयोजनमा बढ्दो प्रयोग, अनियन्त्रित खण्डीकरण, कृषि उत्पादनमा ह्रास, खाद्य सुरक्षामा प्रतिकूल प्रभाव, वन क्षेत्रको अतिक्रमण र खुल्ला स्थानको अभाव जस्ता समस्या भूमि व्यवस्थापनमा रहेको छ। त्यसको समाधान र व्यवस्थित विकासका लागि बनाइएको भू उपयोग आयोजनालाई प्रभावकारी कार्यान्वयन गर्न सबैको सहयोग र सहकार्य आवश्यकता रहेको छ। यसैमा आधारित रहेर मैले नगरपालिकाको आगामी वर्ष 2081-82 को नीति तथा कार्यक्रम तयार पारी नगरपालिकाको बैठकबाट पारित गराई आजको गरिमामय नगरसभामा समक्ष पेश गर्ने जमर्को गरेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरपालिकाको समग्र विकास र समृद्धिका लागि तपसिलका अवसरहरू रहेको कुरा यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। कृषिका लागि उत्पादनशील उर्वर भूमि, सिँचाइको भरपर्दो व्यवस्थापन गरी खाद्यान्न तथा नगदे बाली उत्पादन वृद्धिका साथै व्यावसायिक खेती गर्न सकिनेछ। पशुपालन, पंक्षीपालन, मौरीपालन व्यवसायबाट अर्थोपार्जन गर्न सकिनेछ। बेमौसमी खेती, अर्गानिक खेती तथा फलफुल खेतीका माध्यमबाट आय आर्जन वृद्धि गर्न सकिनेछ। नगरपालिकामा उत्पादित वस्तु राप्ती राजमार्ग र मदन भण्डारी राजमार्ग हुँदै देशका विभिन्न भागहरूमा लैजान सकिनेछ। जर्खु, शारदा र खलङ्गा शीतलपाटी खानेपानी आयोजना मार्फत नागरिकको घर दैलोमा खानेपानीको सेवा पुर्याउन सकिनेछ। आस्थाकी देवी खैराबाङ माईको प्रचार प्रसार गरी आन्तरिक पर्यटन प्रवर्धन गर्न सकिनेछ। नगरपालिकाका रमणीय क्षेत्रहरू सांस्कृतिक विविधता र पहिचानको उपयोग गरी बहुआयामिक पर्यटनको विकास गर्न सकिनेछ। नगरपालिका क्षेत्रमा विद्यमान स्रोतहरू जल, जङ्गल, जडीबुटी, नदीजन्य पदार्थ तथा खनिज जस्ता स्रोतहरूलाई विकास कार्यमा उपयोग गर्न सकिनेछ। परिश्रमी स्वभावका जनतालाई उत्पादनसँग जोडी आय आर्जन र रोजगारी कार्यक्रममा सञ्चालन गर्न सकिनेछ। युवा शक्तिलाई मानवीय पुँजीको रूपमा विकास र परिचालन गरी आर्थिक रूपान्तरणका क्षेत्रमा सहभागी गराउन सकिनेछ। राज्यको पुनर्संरचना पश्चात स्थानीय तहमा उल्लेखनीय जिम्मेवारी र बजेट प्रवाह भएको छ। यसलाई उत्साहका साथ सदुपयोग गरी आर्थिक समृद्धिको थप टेवा पुर्याउनेछ। शैक्षिक संस्थाहरूमा सबैको पहुँच सुनिश्चित रहेको, गुणस्तरीय शिक्षा मार्फत असल दक्ष, क्षमतावान र सिपमूलकयुक्त नागरिक तयार गरी आर्थिक तथा सामाजिक क्षेत्रमा अधिकतम लाभ लिन सकिनेछ। नगरपालिकाभित्रका स्वास्थ्य सेवा केन्द्रहरूबाट स्वास्थ्य सेवा प्रवाह गर्नुका साथै विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालसँग साझेदारी गरी घुम्ती सेवा मार्फत स्वास्थ्य सेवालाई नागरिकको घर घरसम्म पुर्याउन सकिने। नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगो उपयोगी घोषणा भएको छ। विभिन्न आमा समूह, महिला समूह, किशोरी समूह, सहकारी सङ्घ संस्था र स्थापना भई आएका महिला जागरण र विकासमा परिचालन भएको छ। न्यायिक समिति र मेलमिलाप केन्द्रबाट समाजमा सुव्यवस्था कायम गर्न सहयोग भएको। शिक्षा क्षेत्रमा नगरपालिकाको विशेष ध्यान केन्द्रित भएको। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जनताहरू बढी उत्साहित भएको। आवाधिक योजना, भू उपयोग योजना र सडक तथा यातायात पूर्वयोजना निर्माण भई कार्यान्वयनमा रहेको। सुन्दर, समृद्ध र सुशासित नगरपालिका निर्माणका लागि सामूहिक प्रतिबद्धता अघि बढेको। राष्ट्रिय प्रसारण लाइनबाट नगरपालिकाको सबै वडा क्षेत्रमा विद्युत पहुँच बढ्दै गएको। 80% भन्दा बढी भूभाग वनस्पतिले ढाकिएको र नगरपालिकाको बीच भागमा अविरल बग्ने शारदा नदीको कारणले वातावरण संरक्षण र पर्यावरणीय सन्तुलनमा सकारात्मक अवस्था रहेको। प्राकृतिक सौन्दर्य तथा जैविक विविधताको दृष्टिले सबल रहेको। खाली स्थान तथा रमणीय पार्क निर्माणका लागि सबै वडामा सार्वजनिक जग्गा उपलब्ध हुन सक्ने अवस्था विद्यमान रहेको। स्थानीय विपद व्यवस्थापन समितिको गठन र विपद व्यवस्थापनका लागि यथोचित रकम विनियोजन र प्रयोग भएको। नगरपालिका खुल्ला दिशा मुक्त भई 100% कार्यान्वयनमा आएको। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरपालिकालाई प्राप्त अधिकार एवं दायित्वलाई व्यवस्थित गर्ने सन्दर्भमा आवश्यक कानुनहरू तर्जुमा गरी कार्यान्वयनमा आएको। निर्वाचित जनप्रतिनिधिहरू जनआकांक्षा अनुरूप कार्य गर्न आत्मविश्वासका साथ उत्साहित रहेको। विद्युतीय शासन पद्धति अन्तर्गत सूचना र प्रविधिको प्रयोग हुँदै गएको। अत्याधुनिक बस पार्कको निर्माण पश्चात राजस्व परिचालन क्षमता वृद्धि हुने अवसर रहेको। विकास निर्माणमा जनसहभागितालाई प्राथमिकता दिएको। नगरपालिकाको संस्थागत विकास गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त, सहज र प्रभावकारी बनाई सुशासनको प्रत्याभूति दिएको। उपरोक्त अवसरलाई परिणाममा बदल्न तपसिलका चुनौतीहरू पनि सँगसँगै रहेका छन्। चुनौतीहरू: आवश्यक साधन स्रोतको अभाव, बढ्दो जनआवश्यकता परिपूर्ति गर्ने, अव्यवस्थित जग्गा विकास र आन्तरिक बसाई सराई जस्ता गतिविधिले कृषि उत्पादनमा आइरहेको ह्रासलाई व्यवस्थित गर्ने, अतिक्रमणको चपेटामा परेको सार्वजनिक जग्गाको नियन्त्रण र संरक्षण गर्ने, कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने पक्षलाई साकार पार्न परम्परागत कृषि प्रणाली र अपर्याप्त सिँचाइ जस्ता विषयहरूको व्यवस्थापन गर्ने, स्वरोजगार तथा अन्य आर्जनका कार्यक्रमहरू सञ्चालन गरी नगरपालिकामा रहेको विद्यमान बेरोजगारीलाई रोजगारीको अवसर सिर्जना गर्ने, श्रम पलायनलाई रोक्ने, नगरपालिकाको विद्यमान स्रोतको पहिचान र परिचालन गर्ने, वन्यजन्तुबाट कृषि बालीमा हुने क्षतिलाई न्यूनीकरण गर्ने, शैक्षिक संस्थाहरूको पठन पाठनमा गुणस्तरीयता कायम गर्ने, स्वास्थ्य संस्थाहरूलाई वेल इक्विप्ड ट्रेन्ड मेनपावरको व्यवस्थापन गर्ने, सम्पूर्ण नगरपालिकालाई घरेलु हिंसामुक्त घोषणा गर्ने, बाल मैत्री, अपाङ्ग मैत्री संरचनाहरूको व्यवस्थापन गर्ने, हिंसा पीडित तथा बेवारिसीहरूको लागि पुनर्स्थापना केन्द्र व्यवस्थापन गर्ने, शिक्षा तथा स्वास्थ्य सेवालाई गुणस्तरीय भरपर्दो बनाउने, लैङ्गिक, जातीय र धार्मिक विभेदलाई बल पुर्याउने, अन्धविश्वास, कुसंस्कार, कुप्रथा एवं परम्पराबाट समाजलाई मुक्त गर्ने, खानेपानी आपूर्ति तथा सरसफाइ व्यवस्थापनलाई भरपर्दो बनाउने, सडक, नाली निर्माण र भवन निर्माण जस्ता पूर्वाधारहरूमा विद्यमान राष्ट्रिय मापदण्ड प्रणालीलाई अवलम्बन गर्ने, सार्वजनिक तथा निजी सवारी साधनको पार्किङ तथा उपयुक्त बस पार्कको व्यवस्थापन गर्ने, टिनका छाना भएका विद्यालय भवनहरूको छाना विस्थापित प्रक्रियामा लाग्ने तथा नयाँ छाना परिवर्तन गर्ने, विभिन्न घर तथा बजारबाट निस्कने ठोस फोहोरको दीर्घकालीन व्यवस्थापन गर्ने, विकासका साझेदारहरूसँग सहयोग, समन्वय र राजनैतिक प्रतिबद्धता जस्ता विषयहरूलाई निरन्तरता दिने, नगरपालिकामा 12 महिना चल्न सक्ने सडक सञ्जालहरूको विकासबाट कृषि, उद्योग, पर्यटन र ऊर्जाको विकास गर्ने, विद्युत सेवालाई सर्वसुलभ बनाउने, यातायातका साधन दिनानुदिन बढिरहेको अवस्थाले वातावरण प्रदूषण र मानव स्वास्थ्यमा पर्ने प्रतिकूल असरको नियन्त्रण गर्ने, प्लास्टिक जन्य वस्तुको अत्याधिक प्रयोगबाट मानव स्वास्थ्य र कृषियोग्य भूमिमा पर्ने असरलाई नियन्त्रण गर्ने, पशुपालन व्यवसायहरूलाई भरपर्दो बनाउने र कृषिमा अत्याधिक प्रयोग हुने विषादीलाई नियन्त्रण गर्ने, वन क्षेत्रको अतिक्रमण, वन विनाश तथा डढेलो नियन्त्रणलाई प्राथमिकतामा राख्ने, अत्याधुनिक प्रविधियुक्त जनशक्तिको व्यवस्थापन गर्ने, नगरपालिका केन्द्रलाई नीति निर्माण र वडा कार्यालयलाई सेवा केन्द्रका रूपमा विकास गरी स्थानीय सरकारप्रति नागरिकको भरोसा जित्ने, परम्परामा आधारित अनुगमन तथा मूल्याङ्कन पद्धतिलाई नतिजामा आधारित बनाई कार्यान्वयनमा ल्याउने, नगरपालिकालाई वित्तीय स्रोत साधनबाट आत्मनिर्भर बनाउने। आदरणीय नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम निर्माण गर्दा नगरपालिकाले निम्न विषयहरूलाई आधारको रूपमा लिएको बेहोरा यहाँहरूका बीचमा प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधान 2072, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घ प्रदेश र स्थानीय सरकार समन्वय तथा अन्तर सम्बन्ध 2077, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नेपाल सरकारको नीति तथा कार्यक्रम र वर्तमान बजेट, प्रदेश सरकारको नीति तथा कार्यक्रम र वर्तमान बजेट, स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शन 2078, नगरपालिकाका ऐन, नियम, निर्देशिका, कार्यविधि र मापदण्डहरू, नेपाल सरकारको 15औं योजना, दिगो विकास लक्ष्य 2016 देखि 2030 सम्म, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदनहरू, नगरपालिकाको आवधिक योजना 2079-84, नगरपालिकाको मध्यमकालीन खर्च संरचना, नगरपालिकाको भू उपयोग योजना 2079, शारदा नगरपालिका कार्यपालिकाका सबै विषयगत समितिहरूबाट प्राप्त सुझाव तथा निर्णयहरू, नगर कार्यपालिका तथा नगरसभाका निर्णयहरू, नीति तथा कार्यक्रम र बजेट निर्माणका क्रममा आयोजना गरिएका छलफल कार्यक्रमका विषयहरू, शारदा नगरपालिकाले आवश्यक देखेका विभिन्न विषयहरू। उपरोक्त आधारमा आगामी वर्षको योजना तथा बजेट कार्यक्रम छनौट गर्न निम्न प्राथमिकता क्षेत्रहरू तोकिएका छन्। साथै वडा स्तरबाट योजना तर्जुमा गर्दा समेत ध्याय अनुसारका प्राथमिकतालाई आधारमा राखेर तर्जुमा गर्ने निर्देशन गरिएको थियो। आर्थिक विकास तथा गरिबी निवारण प्रत्यक्ष योगदान पुर्याउने योजनाहरू, उत्पादनमूलक र छिटो प्रतिफल दिने योजनाहरू, राजस्व परिचालन र आन्तरिक आयमा उल्लेख्य योगदान पुर्याउने योजनाहरू, सेवा प्रवाह, संस्थागत क्षमता अभिवृद्धि र सुशासनमा योगदान पुर्याउने योजनाहरू, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने योजनाहरू, लैङ्गिक समानता, सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने योजनाहरू, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने योजनाहरू, स्थान विशेष संस्कृति र पहिचान प्रवर्धन गर्ने योजनाहरू, लक्षित वर्गहरूका जीविकोपार्जनमा सघाउ पुर्याउने योजनाहरू। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 मा शारदा नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ कृषि विकास रणनीति योजना 2081-84 तयार गरिएको छ। खाद्यान्न बालीको गुणस्तरीय बिउ, नगरलाई आत्मनिर्भर बनाउन कृषकहरूलाई आवश्यक तालिम र उत्पादन र प्रशोधन सामग्रीहरू वितरण गरिनेछ। कृषि खेतीलाई व्यावसायिक बनाउनका लागि पकेट तथा ब्लक कार्यक्रमहरू मार्फत उच्च भ्यालु, हाई भ्यालुका बाली वस्तुको खेतीलाई जोड दिइनेछ। आधुनिक व्यावसायिक कृषि खेतीको लागि आवश्यक कृषि यान्त्रिकरण र पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। शारदाको चिनारी, मालनेटाको अदुवा र खुकुरीलाई ब्रान्डिङ गरिनेछ। एक वस्तु सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन नीति मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास गरिनेछ। कृषि उपज भण्डारको लागि शीत भण्डार स्टोर, कोल्ड स्टोर निर्माणको लागि आवश्यक पहल गरिनेछ। कृषक अनुदानलाई थप प्रभावकारी र पारदर्शी बनाउन उत्पादनका आधारमा प्रोत्साहन अनुदान वितरण गर्ने कार्यलाई निरन्तरता दिनुका साथै सो विषयलाई नियमन गर्न कानुन निर्माण गरिनेछ। कृषि, पर्यावरण र प्रकृति पर्यटनको प्रवर्धन गर्नका लागि हराभरा शारदा प्राकृतिक धन स्वच्छ, स्वस्थ, सबल र सक्षम जनका लागि प्रत्येक वडा कार्यालय, सामुदायिक वन र सार्वजनिक स्थान र बस्तीमा वृक्षारोपण गरिनेछ। नगरभित्र व्यावसायिक कृषिहरूको क्षमता विकासका लागि तालिम तथा अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौगोलिक अवस्था र पानीको स्रोतको आधारमा उपयुक्त सिँचाइ वर्षभरि गराइनेछ, जस अन्तर्गत साना तथा ठुला सिँचाइ पोखरी निर्माण, सिँचाइ कुलो निर्माण र वर्षे पानी सङ्कलन पोखरी निर्माण गरिनेछ। कृषिजन्य वस्तुहरूको बजारीकरणका लागि प्रमुख बजारहरूमा कृषि बजार स्थापना गरिनेछ। कृषकसँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत मेयर उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि कृषिजन्य साना लघु उद्यम कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। माटोको स्वास्थ्य अवस्था थाहा पाउन पालिकामा माटो जाँचका लागि मिनी ल्याब सञ्चालनमा ल्याइनेछ। विभिन्न ठाउँमा घुम्ती माटो परीक्षण शिविर सञ्चालनका लागि निरन्तरता दिँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदित छ। बिग्रिएको माटोको अवस्था सुधार गर्न कृषि चुन तथा जिप्सन अनुदान वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। खाद्यान्न बालीको उत्पादनमा वृद्धि ल्याउनका लागि उन्नत जातका बिउहरूको वितरण गरिनका साथै च्याउ खेतीलाई प्रवर्धन गरिनेछ। पालिकामा उत्पादन हुने रैथाने बालीहरूको संरक्षण तथा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। मसिना तथा बासनादार जातका धान खेतीको क्षेत्र विस्तार गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न कृषकहरूका लागि तरकारीको मिनी किट बिउ वितरणलाई कार्यलाई निरन्तरता दिइनेछ। कफी पकेट क्षेत्रको पहिचान र प्रवर्धन गरिनेछ। कृषि प्रोफाइल निर्माण गरी किसान सूचीकरण कार्य सकाइनेछ एवं मत्स्य पशुपक्षी अद्यावधिक कार्यक्रमलाई निरन्तरता दिइनेछ। परम्परागत रूपमा पालन गरिएका पशुपन्छीलाई किसानहरूलाई व्यावसायिक, आधुनिक तथा मर्यादित पेसाको रूपमा सञ्चालनमा ल्याइनेछ। पालिकाको माग अनुसार दुध, फुल र मासुमा आत्मनिर्भरतर्फ 5 वर्षभित्र पुरा गरिने लक्ष्य राखिएको छ। अनुत्पादक पशुपक्षीहरूलाई कृत्रिम गर्भधारण, प्राकृतिक गर्भधारण पद्धतिद्वारा 5 वर्षभित्र वर्णसङ्कर जातका पशुपन्छीहरूको विकास गरिनेछ। छाडा भुस्या कुकुरलाई स्पाइन र भ्याक्सिनेसन प्रविधिद्वारा बन्ध्याकरण गरी बजार क्षेत्रभित्र उत्पन्न हुने क्षति न्यूनीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक वडाहरूको पशुपक्षी पकेट ब्लक क्षेत्रको स्थापना गरिनेछ। शारदा नगरपालिकालाई चाहिने दुधमा आत्मनिर्भर बनाउनको लागि भैँसी पालन कार्यक्रमलाई प्रवर्धन गरिनेछ। वातावरण मैत्री तथा पशुहरूको आहार उत्पादनको लागि बहुवर्षीय तथा एक वर्षीय डाले, बहुवर्षीय भुइँघास, खाली रहेका वन क्षेत्र वरपर लगायतका सडक किनारा र बारीका काल्नाहरूमा लगाई हराभरा वातावरण बनाउने नीति अवलम्बन गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, जुनोटिक रोग तथा पशुहरूमा लाग्ने महामारी रोगहरूबाट बचाउन समय अनुसारको खोप तथा उपचार सेवामा सुधार ल्याउने नीति अवलम्बन गरिनेछ। परम्परागत रूपमा सञ्चालन भइरहेका गोठ खोरलाई अत्याधुनिक तथा सुधारमा जोड दिइने नीतिलाई निरन्तरता गरिनेछ। बाँझोपन निवारण तथा पशु स्वास्थ्यमा सुधार ल्याउन समय समय पशु शिविर सञ्चालन गरिनेछ। उत्पादनका आधारमा कृषकलाई प्रोत्साहन सेवा प्रदान गरिनेछ।
बजार क्षेत्रमा सञ्चालनमा रहेका औषधि पसल, फार्महरू तथा मासु पसललाई समय समयमा गरिने अनुगमनलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र पशु र कृषि व्यवसायलाई सुरक्षित र संरक्षित बनाउनका लागि कृषि तथा पशु बिमा अनिवार्य गराइनेछ। बिमा कार्यक्रममा नगरपालिकाले सहजीकरण तथा सहयोग गर्नेछ। नगरभित्रका व्यवसायिक कृषकहरूको क्षमता विकासका लागि तालिम तथा भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषकसँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत मेयर उत्कृष्ट कृषक पुरस्कार कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाई गोरु र छाडा छोड्ने प्रचलनलाई रोक्न प्रत्येक गाई गोरुहरूको नम्बरिङको व्यवस्थापनलाई निरन्तरता दिँदै गौशाला निर्माण र सुधार कार्यलाई अगाडि बढाइनेछ। पशु सेवालाई थप प्रभावकारी बनाउन नगरपालिकाभित्र पशु चिकित्सकको व्यवस्थापन गरिनेछ। उद्यम विकास कार्यक्रम मार्फत बेरोजगार युवा युवती तथा पिछडिएका समुदायहरूमा सिप विकासका तालिमहरू आयोजना गरिनेछ, यसलाई निरन्तरता दिइनेछ। उद्यमशीलता प्रवर्धनका लागि युवा उद्यमीहरूलाई सिप तथा प्रविधि हस्तान्तरणलाई निरन्तरता दिइनेछ। औद्योगिक क्षेत्रको वर्गीकरण गरी उद्योग ग्रामको लागि पहल गरिनेछ। नगरभित्र सञ्चालन भएका उद्योगहरूलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। असल उद्यम अभ्यासको अनुसरणलाई जोड दिइनेछ। नगरवासीहरूमा उद्यमशीलताको विकास तथा साना ठुला उद्योग व्यवसाय सञ्चालनमा सहजीकरण गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ लघु उद्यमीहरूलाई उत्पादनमा निरन्तरता दिइनेछ। शारदा नगरपालिका स्थित सबै प्रकारका सहकारी संस्थाहरूको क्षमता वृद्धि र सहकारी शिक्षामा जोड दिइनेछ, यसलाई निरन्तरता दिइनेछ। एउटै प्रकृतिका सहकारी संस्था दर्ता गर्न कडाई गरिनेछ भने सहकारीबाट गुणस्तरीय सेवा सर्वसुलभ रूपमा प्रदान गर्न प्रोत्साहन गरिनुका साथै नियमन र अनुगमनलाई कडाई गरिनेछ। लघु उद्यम विकास मार्फत सिप र दक्ष भएका नागरिकलाई स्वरोजगारको लागि स्थानीय स्रोत साधन र कच्चा पदार्थको प्रयोगमा विशेष जोड दिइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, निजी क्षेत्र अर्थतन्त्रको बलियो आधार साकार बनाउनको लागि नगर सरकार र निजी क्षेत्रको साझेदारीबाट उत्पन्न तथा उत्पादकत्व अभिवृद्धि रोजगार सिर्जना गरी उपयुक्त लगानी गरिनेछ। त्यसको लागि पब्लिक प्राइभेट पार्टनरसिपलाई अवलम्बन गरिनेछ। सहकारी क्षेत्रको विकास तथा क्षमता अभिवृद्धिका लागि अनुशिक्षण तालिम सञ्चालन गरिनेछ। आस्थाकी देवी खैराबाङ माईको दर्शन र पर्यटक आवागमनलाई वृद्धि गर्न दुवैतर्फबाट सडक कालो पत्रे कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र जिप फ्लायर र पार्क निर्माण गरी पर्यटकीय प्रवर्धनका लागि नगर स्तरीय पर्यटक गुरु योजना निर्माण गरिनेछ। धार्मिक एवं प्राकृतिक क्षेत्रमा पर्यटन प्रवर्धन र विकासको योजनासहित स्थानीय युवालाई तालिमको व्यवस्थापन गरिनेछ। खैराबाङ मन्दिर क्षेत्रलाई संरक्षण गर्दै पर्यटकलाई विश्रामका लागि पार्क निर्माण गरिनेछ। शारदा नगरपालिकाभित्रका विभिन्न रमणीय स्थानहरू पर्यटन प्रवर्धन गर्नका लागि होमस्टे निर्माण कार्यलाई प्रवर्धन गरिनेछ। पर्यटकीय क्षेत्रको पहिचान र विकासमा विशेष योजना तयार गरी आन्तरिक तथा बाहिरी पर्यटक आकर्षणको विशेष प्याकेज तयार गरिनेछ। सामुदायिक पुस्तकालय र टोल टोलमा बाल उद्यम निर्माण गरिनेछ। स्वच्छ, सफा र पर्यटन मैत्री बस्तीको विकास गर्दै फिजिकल फिटनेस पार्कको निर्माण गरिनेछ। खलङ्गामा टुरिज्म इन्फर्मेसन सेन्टर, पर्यटन सूचना केन्द्र स्थापना गर्ने कार्यलाई अगाडि बढाइएको छ। आदरणीय नगरसभा सदस्यहरू, अब म यहाँलाई सामाजिक विकासतर्फ सुनाउन चाहन्छु। हाम्रो स्वास्थ्य राम्रो स्वास्थ्य, our health good health भन्ने भावनालाई आत्मसात गरी क्रमशः सबै वडाहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा नागरिकको अपेक्षा भन्ने मान्यताका आधारमा सबै वडामा रहेको स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधारमा सुधार साथै समयानुकूल स्तर उन्नति गरी स्रोत साधन सम्पन्न बनाउँदै निशुल्क औषधिहरूको नियमित आपूर्तिमा सुनिश्चितता गरिने कुरालाई निरन्तरता दिइनेछ। 15वटै वडामा बसोबास गर्ने ज्येष्ठ नागरिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई टोल बस्तीमा पुगेर निशुल्क स्वास्थ्य परीक्षणलाई निरन्तरता दिइनेछ। स्वस्थ आहार, स्वस्थ विचार, स्वस्थ व्यवहारलाई ध्यानमा राखी नगरका प्रमुख स्थानहरूमा योग शिविर सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा कार्यक्रम सञ्चालनमा ल्याई नगरवासीहरूको आकस्मिक स्वास्थ्यको सेवा पहुँचलाई सुनिश्चितता गरिनेछ। 15वटै वडाका महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गर्दै आएको यातायात प्रोत्साहन सुविधालाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य बिमाको प्रिमियम नगरपालिकाले उत्प्रेरणाका रूपमा तिरिदिनेछ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रमलाई प्रभावकारी बनाई निरन्तरता दिइनेछ भने फिडर विद्यालयहरूमा पनि नर्सिङ सेवाको व्यवस्थापन गरिनेछ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरी नगरवासीको स्वास्थ्य बीमालाई सुनिश्चितता गरिनेछ। सरकारी तथा निजी क्षेत्रमा सञ्चालित स्वास्थ्य सेवाको गुणस्तरीयता सुनिश्चित गर्न समन्वय, सहकार्य, अनुगमन तथा नियमन गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। नगरवासीहरूको जीवनशैली परिवर्तन गर्न अभिप्रेरित गर्दै नसर्ने रोगहरूको रोकथाम, नियन्त्रण र उपचार साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा विस्तार गरी विभिन्न किसिमका प्रवर्धनात्मक, रोकथाम तथा उपचारात्मक सेवाको व्यवस्थालाई निरन्तरता दिइनेछ। प्रजनन स्वास्थ्यको कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउँदै लगिनका साथै मातृ तथा नव शिशु कार्यक्रमहरूलाई प्राथमिकतामा दिइनेछ। क्षयरोग मुक्त नेपाल अभियान कार्यक्रम मार्फत यस नगरपालिकालाई क्षयरोग मुक्त पालिका घोषणा गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। आकस्मिक स्वास्थ्य सेवा टेवा पुर्याउन एम्बुलेन्स सेवाको उचित व्यवस्थापन गरिनेछ। अकस्मात आइपर्ने महामारी नियन्त्रण, रोकथाम एवं विपद व्यवस्थापन पूर्व तयारीको उचित व्यवस्थापन मिलाइनेछ। सबै स्वास्थ्य संस्था, वडा कार्यालय र विद्यालयहरूमा स्तनपान कक्ष र पोषण प्रवर्धन कक्षको व्यवस्थापन मिलाइनेछ। महिला, किशोरी र बालबालिकाहरूमा हुने कुपोषणको अवस्थामा सुधार ल्याउन बहुक्षेत्रीय पोषण योजनालाई प्राथमिकतामा राखी पोषण लक्षित र पोषण संवेदनशीलताका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। स्वास्थ्य सूचना प्रणालीलाई गुणस्तरीय बनाई नगरपालिकाको स्वास्थ्य सम्बन्धी नीति योजना रणनीति विकास गर्न प्रभावकारी उपयोग गरिनेछ। आइपास पास नेपालको सहकार्यमा खलङ्गा तथा मार्के स्वास्थ्य चौकीमा सुरक्षित गर्भपतन सेवा सञ्चालन गरिनेछ। सीएमसी नेपालको सहकार्यमा मानसिक रोगप्रतिको गलत धारणा, अन्धविश्वास, भ्रम र मिथ्या कथन हटाई विद्यालय र सामुदायिक स्तरमा जनचेतना अभिवृद्धि गरिनेछ। संस्थागत सुत्केरी तथा पोषण सुधार कार्यलाई थप प्रभावकारी बनाउन उपप्रमुख कोसेली कार्यक्रम सञ्चालनमा ल्याइनेछ। नागरिकको स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखी प्रदेश सरकारको समन्वयमा टेलिमेडिसिन सेवालाई सम्भाव्यता अध्ययन गरिनेछ। एसएमएनएचएस र डीडीएसको सहकार्यमा मातृ तथा नवजात शिशु स्वास्थ्य सम्बन्धी कार्यक्रम गरिनेछ। युएसएड डीडीएसको सहकार्यमा किशोर किशोरी प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम गरिनेछ। दीर्घरोगीहरूलाई दिने मासिक रु 5000 सर्वसुलभ तरिकाले उपलब्ध गराइनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरी सुनौला हजार दिनका आमा तथा शिशुहरूको स्वास्थ्य एवं पोषणमा विशेष ध्यान दिनुका साथै उनीहरूका लागि मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। आत्महत्या रोकथाम तथा न्यूनीकरण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, समृद्ध शारदा नगरपालिकाका लागि नगरवासीहरूलाई खुसी बनाउन आवश्यक स्वावलम्बी, सिपमूलक, व्यावसायिक, प्रविधि मैत्री, प्रतिस्पर्धी, प्रवर्धनात्मक र मूल्य उन्मुख नागरिकको विकासका लागि योगदान गर्ने शारदा नगरपालिकाको शिक्षाको दीर्घकालीन सोच बमोजिम विद्यालय उमेर समूहका सबै बालबालिकाहरूको शिक्षामा पहुँच सुनिश्चित गरिनेछ। शारदा नगरपालिकाको पञ्चवर्षीय शिक्षा क्षेत्र योजना 2079 देखि 2083 को लक्ष्य बमोजिम शारदा नगरपालिकाको पञ्चवर्षीय शिक्षा क्षेत्र योजना 2079 देखि 2083 कार्यान्वयनमा ल्याइनेछ। नगरभित्रका बाल विकास कक्षाहरूलाई नमुना बनाउनको लागि शिक्षकहरूलाई मन्टेसरी पद्धतिमा आधारित तालिम प्रदान, कक्षा कोठामा स्मार्ट टिभीको व्यवस्थापन गर्नुका साथै न्यूनतम मापदण्ड पूरा गर्ने उद्देश्यलाई निरन्तरता दिइनेछ। सबै बालबालिकाहरूलाई गुणस्तरीय प्रारम्भिक बाल विकास तथा शिक्षाको अवसर सुनिश्चित गर्नका लागि सेवामा पहुँच तथा गुणस्तरीयतालाई वृद्धि गरिनेछ। सबै तहका बालबालिकाका लागि समतामूलक, सान्दर्भिक तथा गुणस्तरीय आधारभूत शिक्षामा पहुँच सुनिश्चित तथा सहभागिता वृद्धि गरी शैक्षिक वातावरणलाई बालमैत्री, समावेशी र सुरक्षित बनाइनेछ। सार्वजनिक विद्यालयमा न्यूनतम पूर्वाधार निर्माण कार्य सम्पन्न गरिनका साथै विद्यालयको भौतिक तथा शैक्षिक वातावरण बालमैत्री, समावेशी, सुरक्षित बनाइनेछ।
साथै गुणात्मक शिक्षा प्रदान गर्नका लागि शिक्षामा आधुनिक नवप्रविधियुक्त भौतिक निर्माणमा जोड दिइनेछ। बालमैत्री विद्यालयका लागि कक्षा कोठा निर्माण, जीर्ण कक्षा कोठाहरूलाई पुनर्निर्माण, सरसफाइयुक्त शौचालय र धारा पुनर्निर्माणमा जोड दिइनेछ, निरन्तरता गरिनेछ। शिक्षा क्षेत्रको जानकारी लिन, विद्यार्थीहरूको समस्या बुझ्न तथा शैक्षिक क्षेत्रमा सुशासन कायम गर्न नगर प्रमुख र उपप्रमुखसँग विद्यार्थी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बालबालिका तथा युवाहरूलाई सृजनशील बनाउन मेयर इनोभेसन सेन्टरको स्थापना गरिनेछ। साथै बालबालिकाका भविष्यका कर्णधार हुन्। असल शिक्षा विद्यालयदेखि घरसम्म र घरदेखि समाजसम्म बनाउनको लागि शारदा नगरपालिका वार्ड नम्बर 3 को खड्कादेवी प्राविलाई मोडल स्कुल पाइलटिङ प्रोजेक्टको रूपमा चाहिँ विकास गरिनेछ। सीमान्तकृत समुदायका बालबालिका, अपाङ्गता भएका तथा पिछडिएका समुदायका बालबालिकालाई आवश्यक शैक्षिक सामग्री र छात्रवृत्ति प्रदान गरिनका साथै विद्यालयसम्म पहुँच पुर्याउन अभिमुखीकरण कार्यक्रमहरूलाई जोड दिइनेछ। स्थानीय पाठ्यक्रम शारदा चिनारी 1 देखि 5 परिमार्जन सहित 6 देखि 8 लाई कार्यान्वयनमा ल्याइसकिएको छ, यसलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको स्वास्थ्य परीक्षणलाई नियमित तथा प्रभावकारी कार्य गर्नको लागि विद्यालयहरूमा प्राथमिक उपचार सेवाको व्यवस्थापन गरिनेछ। प्रविधि तथा व्यावसायिक शिक्षा मार्फत सिपयुक्त प्राविधिक एवं दक्ष जनशक्ति उत्पादन गर्न जोड दिइनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत विद्यार्थीहरूको सिकाइ तथा शिक्षा व्यवस्थापनमा सुधार गरी गुणस्तरीय शिक्षाको प्रवर्धन गरिनेछ, जसका लागि आधारभूत तहदेखि नै विद्यालयमा laptop, projector, smart board, tablet प्रयोग मार्फत प्रविधि मैत्री सिकाइमा जोड दिइनेछ। शिक्षकहरूको पेसागत विकासमा सहयोग पुर्याउन शिक्षकहरूलाई समय सापेक्ष तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। शैक्षिक सुशासन कायम गर्न शिक्षकहरूको पेसा क्षमतालाई विकास गर्नका लागि विषय विज्ञ सहितको सदन अनुगमन तथा सुपरिवेक्षण कार्यलाई निरन्तरता दिइनेछ। शारदा नगरपालिका भित्रका सम्पूर्ण निरक्षर व्यक्तिहरूलाई पूर्ण साक्षर बनाई पूर्ण साक्षरयुक्त नगरपालिका घोषणा उन्मुख निरन्तर साक्षरता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि सामुदायिक, सरकारी तथा संस्थागत निजी विद्यालयहरूसँग समन्वय सहकार्य गर्दै अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै बालबालिकाहरूको सर्वाङ्गीन विकासका लागि विद्यालय र नगर स्तरीय अतिरिक्त क्रियाकलापहरूलाई सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा नतिजाका आधारमा उत्कृष्ट विद्यार्थी र विद्यालय कार्य सम्पादनका आधारमा उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मान तथा पुरस्कार गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा पठन संस्कृति विकास गर्न तथा शैक्षिक सामग्री निर्माण तथा कक्षाकोठाको प्रभावकारी प्रयोगका लागि गरिँदै आएको पढाइ मेलालाई निरन्तरता दिइनेछ। नगरपालिकामा कार्यरत बाल विकास शिक्षक, विद्यालय कर्मचारी र विद्यालय सहयोगी कर्मचारीलाई प्रोत्साहन गरिनेछ। शारदाको शिक्षा क्षेत्रलाई प्रभावकारी गुणस्तरीय बनाउन रिसर्च एन्ड एजुकेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ भने सबै सामुदायिक विद्यालयका छात्राहरूलाई आत्मनिर्भरताको तालिम प्रदान गरिनेछ। प्रारम्भिक उमेरका बालबालिकाको विकासात्मक पक्षहरू र यसमा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका बारे अभिभावकको क्षमता विकास तथा सचेतना अभिवृद्धिका लागि कार्यविधि समेत तयार गरी अभिभावक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। रुम टु रिडको सहकार्यमा सामुदायिक विद्यालयहरूमा साक्षरता कक्षाहरूलाई निरन्तरता दिँदै कक्षा कोठा व्यवस्थापन तथा पुस्तकालय व्यवस्थापनमा जोड दिइनेछ। युएसएड र क्रीडा नेपालको सहकार्यमा प्रारम्भिक कक्षा सिकाइ कार्यक्रम EGLP सञ्चालन गरिनेछ। सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको सहयोग तथा समन्वयमा अभिभावक शिक्षालाई निरन्तरता दिइनेछ। सेनिटरी प्याडको कुशल विसर्जनका लागि प्रत्येक विद्यालयहरूलाई डिस्पोजल मेसिन उपलब्ध गराइनेछ। प्रत्येक विद्यालयका विद्यार्थीलाई मनोसामाजिक परामर्शका लागि व्यवस्था मिलाउन पहल गरिनेछ। प्राकृतिक विपद, महामारी लगायतका समयमा बालबालिका, शिक्षक तथा अभिभावकमा देखिने डर त्रास लगायतको मनोसामाजिक समस्यालाई सम्बोधन गरी पूर्व रूपमा अवस्थामा ल्याउनको लागि जनशक्तिको विकास र परिचालन, विपद तथा महामारी जन्य परिस्थितिमा बालबालिकाका लागि मनोसामाजिक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। विपदको व्यवस्थापन प्रभावकारी व्यक्तिहरूका लागि प्राथमिक मनोवैज्ञानिक सहयोग र विद्यालयमा समूहमा बेहोस हुने वा मास कन्भर्जन डिसअर्डर CMD को व्यवस्थापनको लागि द्रुत प्रतिकार्य टोलीको नियमित क्षमता अभिवृद्धि गरी यथाशक्य छिटो सेवा प्रवाह गरिनेछ। आम सञ्चारका माध्यमबाट बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्य, मनोसामाजिक समस्या र मनोसामाजिक सहयोगको बारेमा उपयुक्त भाषा शैलीमा सूचनाका सामग्रीहरू तयार गरी प्रसारण गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, शारदा मेयर कप T20 cricket प्रतियोगितालाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्ष 2081-82 मा शारदा खेलकुद विकास समिति गठन गरिनेछ। सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा खेल संस्कृतिको विकास गर्न खेल प्रशिक्षकको व्यवस्था मिलाइनेछ। नगरवासीहरूलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउन पोषण योग प्रशिक्षकको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापनका लागि प्रत्येक टोलमा युवा टास्क फोर्स गठन गरिनेछ। सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा भलिबल कोर्ट निर्माण गरिनेछ। महिला भलिबललाई प्रोत्साहन गरिनेछ। प्राविधिक दक्ष जनशक्ति उत्पादनमा जोड गर्न मेयर छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। प्रतिभा पहिचान तथा प्रोत्साहन गर्न शारदा आइडल कार्यक्रमलाई सञ्चालन गरिनेछ। युवाहरूलाई प्रोत्साहन गर्दै उद्यमशीलतातर्फ आकर्षित गर्न शिक्षामा युवा उद्यमशीलतालाई जोडिनेछ। खेलकुदका पूर्वाधार तथा संरचनाहरू निर्माण गरी मेयर कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, विद्यालयभित्र अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद वडा स्तरीय प्रतियोगिताहरूलाई निरन्तरता दिइनेछ। राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालनमा ल्याइनेछ। उपमेयरसँग किशोरी कार्यक्रम अन्तर्गत प्रजनन स्वास्थ्य तथा यौन शिक्षा एवं लैङ्गिक विभेद विरुद्धका अभियान सबै विद्यालयहरूमा सञ्चालनमा ल्याइनेछ। मेयरसँग युवा कार्यक्रम अन्तर्गत लागु पदार्थ दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। अति अशक्त ज्येष्ठ नागरिक र पूर्ण अपाङ्ग भएका व्यक्तिलाई घरदैलोमा गई ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई निरन्तरता दिइनेछ। दीर्घ जीवन ईश्वरको वरदान भन्ने नाराका साथ 90 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक दिवसको अवसरमा सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता स्वेच्छाले नलिने व्यक्तिहरूलाई सार्वजनिक रूपमा सम्मान कार्यक्रमको व्यवस्थापन मिलाइनेछ। बाल विवाह तथा बहुविवाह विरुद्ध जनचेतनामूलक कार्यक्रम सहित घर दैलो अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला सशक्तिकरण तथा अपाङ्गता भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम अगाडि बढाइनेछ। एकल महिलालाई आत्मनिर्भर बनाउन आय आर्जन सम्बन्धी विशेष कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बाल अधिकार संरक्षण तथा बाल बालिकाको नेतृत्व विकासका लागि बाल क्लब र पालिका स्तरीय बाल सञ्जाललाई क्रियाशील बनाइनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, पिछडिएको वर्ग, दलित, एकल महिला, द्वन्द्व पीडितको सम्मान, प्रवर्धन र सशक्तिकरण गर्नका निम्ति विशेष कार्यक्रम सञ्चालन गरिनेछ। वडा तहसम्म लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई विकास प्रक्रियामा मूल प्रवाहीकरण गरिनेछ। युवा स्वरोजगारको लागि विभिन्न आयमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। समन्वयात्मक रूपमा बाल बचाउ कार्यक्रम, बाल श्रम निषेध, बाल अधिकार तथा घरेलु हिंसा विरुद्धको कार्य योजना तयार गरी कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अपाङ्ग, पिछडिएको वर्ग, दलित, ज्येष्ठ नागरिक, जनजाति, एकल, द्वन्द्व पीडितको सम्मान, प्रवर्धन र सशक्तिकरण गर्नका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। आपतकालीन आश्रय सहितको जिल्ला सेवा केन्द्र स्थापना गर्न सानापा 2 लाई रोजिनेछ। आदरणीय नगरसभा सदस्यहरू, दलित सेवा सङ्घ र डेभलपमेन्ट फन्ड डिएफ नर्वेको सहकार्यमा विभेदमा पारिएका समुदायको जीविकोपार्जन सुधारका सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित विकास समाज सल्यानको सहकार्यमा बाल विवाह विरुद्धको साझा अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानी समस्या हल गर्न विश्व ब्याङ्क, सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका बीचको त्रिपक्षीय सम्झौता भए बमोजिम 110 करोड रकमको कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक घर एक धारा अभियान अन्तर्गत नयाँ योजना तथा पुराना योजनाहरू मर्मत गरी नगरभित्र प्रत्येक घरधुरीमा निजी धारा जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्रका विद्यालयहरू, स्वास्थ्य संस्थाहरू, सार्वजनिक सङ्घ संस्थाहरूमा खानेपानी तथा सरसफाइ क्षेत्रलाई सुधार गरिनेछ। 15वटै वडामा खानेपानी आयोजनाको मर्मत सम्भारलाई व्यवस्थापन गरिनेछ। नियमित खानेपानी आपूर्ति, मर्मत सम्भार तथा व्यवस्थापन गर्न थप प्राविधिक कर्मचारीको व्यवस्थापन गरिनेछ।
स्वच्छ, सफा तथा शुद्ध पानीको गुणस्तर मापन गर्न नगरभित्र प्रयोगशाला निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रको व्यवस्थापन सूचना प्रणाली यानवास ड्यासबोर्ड एमआईएसमा अपडेट गरी व्यवस्थित गर्ने नीति बनाइनेछ। नगरपालिकाभित्र खानेपानी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। अप्रवासी कामदार तथा तिनीहरूका परिवार अधिकारको सुनिश्चित गर्ने नीति ल्याइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँग समन्वय तथा लागत साझेदारीमा आप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदरणीय नगरसभा सदस्यहरू, स्थानीय तहले सङ्घ र प्रदेश सरकारसँग सहकार्यमा समुदाय स्तरमा नै पर्याप्त आय र रोजगारका अवसरहरू सिर्जना गर्ने कार्यक्रमहरू ल्याएको छ। उक्त अवसरमा वैदेशिक रोजगारबाट फर्केका आप्रवासी कामदारहरूको पहुँच सुनिश्चित गर्ने बन्दोबस्त मिलाइएको छ भने जसको लागि प्रदेश सरकारले उद्यमशीलता विकास कार्यक्रम मार्फत वैदेशिक रोजगारबाट फर्केका आप्रवासी कामदारका परिवारलाई उद्यम स्थापना गर्न सामूहिक ऋण, प्राविधिक सहयोग लगायतका सेवाहरूलाई निरन्तरता दिनुका साथै सम्बन्धित कार्यक्रम तथा निकायहरूसँग समन्वयात्मक तौरबाट कार्यनीति ल्याइनेछ। आप्रवासी कामदारहरूले वैदेशिक रोजगारको दौरानमा सिकेका सिप तथा व्यावसायिक ज्ञान प्रयोग गरी स्थानीय तहमा रोजगारी सिर्जना गर्ने व्यवस्था मिलाइएको छ। श्रम र रोजगारीको क्षेत्रमा समुचित व्यवस्थापनको लागि सुरक्षित आप्रवासन कार्यविधि तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्न कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। स्वरोजगार, आन्तरिक रोजगार साथै वैदेशिक रोजगारसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न शारदा नगरपालिकाको सङ्गठन संरचनामा श्रम तथा रोजगार शाखा विस्तार गरी आवश्यक सेवाहरूलाई एकीकृत रूपमा प्रवाह गरिनेछ। पालिकाबाट उपलब्ध गराइने श्रम स्वीकृतिलाई व्यापक, भरपर्दो र नागरिक मैत्री बनाइनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सुरक्षित आप्रवासन सामी कार्यक्रमसँग लागत साझेदारी गरी निरन्तरता गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, यातायात क्षेत्रको व्यवस्थापनका लागि आधुनिक बसपार्क निर्माणको कार्यलाई निरन्तरता गरिनेछ। शारदा नगरपालिकामा सङ्घ र प्रदेशबाट बजेट विनियोजन भई सञ्चालन हुने पूर्वाधारका लागि समपूरक कोषको उचित व्यवस्थापन गर्न विशेष जोड दिइनेछ। हाम्रो सम्पदा राम्रो सम्पदा कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत वडा नम्बर 2 चोर काट्ने भिरमा ट्रेल मार्ग निर्माण, वडा नम्बर 14 भट्टाचोर चाका जिउला हुँदै ढाँकाने गोकुल नगरसम्म पर्यटक पथ निर्माण, खैराबाङ मन्दिर परिसरमा भिजनेरी अप्रोच फोटो पार्क निर्माण गरिनेछ। नगरपालिका साथै वडालाई सडक सञ्जालसँग जोडिनेछ। 15वटै वडाहरूको वडा केन्द्रमा 12 महिना सवारी साधन सहज रूपमा आवागमन गर्नका लागि सडकहरूको मर्मत सम्भार तथा स्तर उन्नतिमा जोड दिइनेछ। शारदा नगरपालिकाको वार्ड नम्बर 10 मा सिद्ध पार्क बृहत्तर पार्क निर्माण गरिनेछ भने शारदा नगरपालिकाको 2 नम्बर वडामा हेटौडा उपमहानगरपालिकाको सहयोगमा बुद्ध पार्क निर्माण गरिनेछ। सबै वडाका कार्यालयका आफ्नै भवन निर्माण गरी सार्वजनिक सेवा प्रवाह गर्न उचित व्यवस्थापन मिलाइनेछ। शारदा नगरपालिकाको सडक गुरु योजना एमटीएमपी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। शारदा रिङ रोड चक्रपथलाई गौरवको योजनाको रूपमा अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र विद्युतीकरण गर्न बाँकी रहेका सबै वडाका टोल बस्तीहरूमा विद्युतीकरणलाई निरन्तरता दिइनेछ। प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित आयोजनाहरूको गुणस्तरीयतालाई वृद्धि गर्नुका साथै नागरिकको अपनत्व सिर्जना हुने गरी नीति अवलम्बन गरिनेछ। शारदा उदयमान सहर हुन गइरहेकोले शारदाको वडा नम्बर 1 तिलछहरे डाँडादेखि सानोपाक वडा नम्बर 6 बर्लासम्म, वडा नम्बर 2 को डाँडागाउँदेखि वडा नम्बर 4 को साउटोलासम्म बस्ती विकास परियोजना लागू गरिनेछ, जस अन्तर्गत देशकै 57औं सहर निर्माणका लागि जोड दिइनेछ। मानव बस्ती विकास, सहरी विकास योजना, आवासीय तथा प्रशासनिक भवन निर्माणका लागि आधारभूत मापदण्डहरूलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। श्रीनगर, शीतलपाटी, पटनेरी, जोगिले खोलादेखि बर्लासम्म बढ्दै गएको सहरीकरणलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2081-82 मा आधुनिक सहरको मूर्त रूप दिन सहरको छेउछाउमा सडक बत्ती विस्तार, चोक र टोल बस्तीको नामाकरण, सिसी क्यामेरा जडान, ग्रीन जोन निर्माण, फुटपाथको व्यवस्थापन र क्रसिङ पोइन्ट आदि कार्यलाई तत्परताका साथ निरन्तरता दिइनेछ। हेरिटेज सिटी सल्यान खलङ्गा वार्ड नम्बर 2 डाँडागाउँदेखि वार्ड नम्बर 5 दुलधारा पोखरासम्म विशेष गृह योजना तयार गरिनेछ। बजार क्षेत्रमा ढल निकासको व्यवस्थापन गरिनेछ। पूर्वाधार निर्माण कार्यको गुणस्तर परीक्षण गर्नका लागि नगरपालिकामा पूर्वाधार ल्याब स्थापना गरी परीक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगरपालिकाका पूर्वाधारहरूमा लगानीका विभिन्न उपकरण तथा स्रोत परिचालन गर्न नगरपालिकाको सेयर स्वामित्व रहने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। नगरपालिकाबाट सञ्चालित हुने विकास आयोजनाको लागि व्यवस्थित प्रणाली उपयोग गरी प्रभावकारी सेवा प्रदान तथा चुस्त अभिलेख व्यवस्थापनमा जोड दिइनेछ। आदरणीय नगरसभा सदस्यहरू, वातावरण तथा विपद व्यवस्थापनतर्फ प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनलाई न्यूनीकरण गर्न विपद व्यवस्थापन कोष आवश्यक रकम विनियोजन गरिनेछ। फोहोर मैलालाई व्यवस्थापन गर्ने कार्यक्रमलाई आधुनिकीकरण तथा व्यवस्थित गरिनेछ। वन तथा भू संरक्षण, जल उत्पन्न प्रकोप नियन्त्रण, जलाधार संरक्षण, जलवायु परिवर्तन सम्बन्धी कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। जलवायु परिवर्तनको असरले लोप हुँदै गएका, अतिक्रमणमा परेका, प्राथमिकतामा नपरेका सामुदायिक रिचार्ज पोखरीलाई सामुदायिक वन उपभोक्ता समितिको सहकार्यमा निर्माण, पुनर्निर्माण, संरक्षण र स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भू उपयोग नीति तर्जुमा तथा जथाभावी जग्गा प्लटिङ गर्ने कार्यलाई नियन्त्रण गरी सुव्यवस्थित आधुनिक सहर निर्माणको आधार तयार गरिनेछ। शारदा नगरपालिकाभित्र उत्पादित कृषि खेतीयोग्य भूमिमा आधुनिक उपकरण प्रयोग, जग्गा प्लटिङ कार्यलाई निरुत्साहित पारिँदै लैजानेछ। अतिक्रमण गरिएका सार्वजनिक जग्गाहरूको उचित व्यवस्थापन गरिनेछ। मानव जीवन तथा उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसल, मासु पसल, पशुपक्षी तथा विषादी बेचबिखन गर्ने पसलहरूको अनुगमनलाई नियमित गरी कानुनी दायरामा ल्याइनेछ। बाह्रै महिना विभिन्न बस्तीहरूमा हरियाली छाउन डाले घाँस, फलफुल, बिरुवाको वृक्षारोपण कार्यलाई जोड दिइनेछ। शारदा नगरपालिकाभित्र रहेको सार्वजनिक जग्गा वा अतिक्रमित गरिएका सार्वजनिक जग्गाहरूको लगत सङ्कलन गरी वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। वन सम्बन्धी कार्यको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन र वन सुशासन कायम गरिनेछ। सडक, नदी किनारमा सार्वजनिक स्थान र प्रत्येक निजी घरधनीहरूको वार्षिक रूपमा कम्तीमा एक वृक्षारोपण कार्यलाई प्रवर्धन गर्दै शारदा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, सार्वजनिक सेवा र सुशासनतर्फ शारदा नगरपालिकाको लोकल गभर्नमेन्ट सेल्फ एसेसमेन्ट लिजामा लेखिएका कमजोर र सबल पक्षको पहिचान गर्दै कार्ययोजना निर्माण गरी संस्थागत सुधारलाई निरन्तरता दिइनेछ। विषयगत कार्ययोजनाको आधारमा कर्मचारीको संस्थागत क्षमता अभिवृद्धिका लागि तालिम अवलोकन भ्रमण गराउने व्यवस्था मिलाइनेछ। डिजिटल शारदा अभियान अन्तर्गत आधुनिक सूचना तथा प्रविधिको अवलम्बन गरी सेवाग्राही मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत आम जनतालाई सुसूचित गर्न विशेष कार्यक्रमको व्यवस्थापन गरिनेछ। नगरपालिका अन्तर्गत नगर कार्यपालिकाको कार्यालय र विषयगत शाखाहरूमा कार्यरत कर्मचारीको कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरे बापत प्रोत्साहन उचित व्यवस्थापन गरिनेछ। नगरपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान र पुरस्कृत गर्ने नीतिलाई महत्त्व दिइनेछ। कर्मचारीहरूको मनोबललाई उच्च बनाई थप उत्प्रेरित गर्न अवलोकन भ्रमणलाई उपलब्धिमूलक बनाउन कर्मचारीलाई सेवा सुविधा सहित पर्यटन काजको व्यवस्थापन मिलाइनेछ। नगरपालिकाको क्षेत्राधिकारभित्र क्रियाशील गैर सरकारी सङ्घ संस्थाको कार्यक्रमलाई प्रभावकारी बनाउन अनिवार्य रूपमा चाहिँ नगरपालिकाको बजेट सीमाभित्र समावेश गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको कार्यालय र वडा कार्यालयको आफ्नै भवन निर्माण गरी आफ्नै भवनबाट गुणस्तरीय सर्वसुलभ सेवा प्रवाहलाई प्राथमिकता निरन्तरता दिइनेछ। स्थानीय तहमा स्थानीय निकायबाट समायोजन भएर आएका कर्मचारीको वृद्धि विकासका लागि अन्य सेवा सुविधाको लागि कर्मचारी कल्याण कोष आवश्यक रकम व्यवस्थापन गरिनेछ। विवाद समाधान प्राथमिकता मेलमिलाप भन्ने नाराका साथ स्थानीय तहको विवाद स्थानीय तहमा नै छलफल, वार्ता आदि तवरले आपसी समझदारी र मेलमिलाप विधिबाट न्यायका मान्य सिद्धान्तको अधीनमा रही नगरपालिकाको न्याय प्रणालीलाई स्वतन्त्र, पहुँच योग्य एवं विश्वसनीय बनाइएको छ। न्यायिक समितिको काममा चुस्त दुरुस्त, गुणस्तरीय तथा गोपनीयता ल्याउनको लागि व्यवस्थित इजलासको निर्माण तथा न्यायिक मामिला व्यवस्थापन प्रणालीको सुरुवात गरिनेछ। न्याय सम्पादन प्रभावकारी तथा गुणस्तरीय बनाउनको लागि क्षमता अभिवृद्धि कार्यक्रमलाई व्यवस्थापन गरिनेछ। नगर स्तरमा नगर प्रहरीको परिचालन मार्फत नगरपालिकामा उचित सुविधा प्रबन्ध, बजार व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन तथा आवश्यक सहायता कार्यक्रम अन्य सुरक्षा निकायसँग समन्वयमा कार्यान्वयन गरिनेछ। करार सेवामा रहेका कर्मचारीको संख्या कटौती र सुविधा वृद्धि र क्षमता वृद्धिको नीति ल्याइनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता सुशासन प्रबन्धनका औजारहरूको प्रयोगलाई निरन्तरता दिइनेछ। नगरपालिकाको स्थापना दिवसलाई नगरवासीको उत्सवका रूपमा मनाइनेछ। बेरुजु फर्च्यौट, पेस्की फर्च्यौट जस्ता विषयलाई गम्भीरताका साथ अगाडि बढाइनेछ। नगरपालिकाले प्रदान गर्ने सेवा फर्स्ट कम फर्स्ट सर्भिसको नीतिलाई अवलम्बन गरिनेछ। करदाता शिक्षा, राजस्व शिविर सञ्चालन तथा बजार अनुगमन कार्यलाई नियमित सञ्चालन गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको वैदेशिक भ्रमण काजबाट पालिकालाई संस्थागत रूपमा फाइदा हुने कार्यक्रमलाई प्रवर्धन गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, नगरवासीको सूचनाको हक सुनिश्चित गर्दै कर्णाली प्रदेशमै पहिलो सूचना मैत्री पालिका शारदा नगरपालिकालाई बनाउने उद्देश्य राखी मुख्य स्थानहरूमा स्थान जानकारी पार्टी, लोकेसन इन्फर्मेसन बोर्ड तथा जीआईएस म्यापलाई व्यवस्थापन गर्दै निरन्तरता दिइनेछ। सबै वडा र नगरपालिका क्षेत्रभित्र इन्टरनेटको सेवालाई प्रभावकारी बनाइनेछ। कार्यालयमा सबैले देख्ने गरी डिजिटल नागरिक बडापत्र व्यवस्थापन गरिनेछ। नगरपालिकाबाट हुने गतिविधिलाई कानुन बमोजिम वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको कार्य प्रारम्भिक तथा गतिविधिको बारेमा वेबसाइट, सामाजिक सञ्जाल, डिजिटल बोर्ड आदि मार्फत जानकारी गराइनेछ। आम सञ्चारका माध्यमहरूको सहकार्यमा सचेतनामूलक कार्यक्रम र सामग्रीहरू प्रकाशन र प्रसारणमा जोड दिइनेछ एवं नगरवासीलाई अधिकतम सूचना दिने ध्येयका साथ जडान गरिएको टोल फ्री नम्बरलाई निरन्तरता दिइनेछ। आन्तरिक राजस्व सङ्कलनलाई प्रभावकारी बनाई आत्मनिर्भर नगरपालिका बनाउनतर्फ उन्मुख हुँदै करको दायरा फराकिलो बनाइने र कर प्रणालीलाई व्यवस्थित बनाउन डिजिटल ट्याक्स पोलिसी अवलम्बन गरिनेछ। व्यवसाय दर्ता तथा नवीकरण वडा कार्यालयबाट गर्ने व्यवस्था मिलाइनेछ। राजस्व सम्बन्धी जनचेतनामूलक अभिवृद्धिका लागि स्थानीय सञ्चार माध्यम र व्यापक प्रचार प्रसार गरिनका साथै सूचना तथा होर्डिङ बोर्डको व्यवस्थापन मिलाइनेछ। आन्तरिक राजस्वका स्रोत पहिचान गरी तिनलाई परिचालन गरिनेछ। आन्तरिक राजस्व अनुगमन, मूल्याङ्कन तथा सङ्कलन प्रणाली व्यवस्थित बनाउन राजस्व परामर्श समितिको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। समयमै कर तिर्ने करदाता, बढी कर तिर्ने करदाता र राजस्व बढाउन सहयोग गर्ने करदातालाई सम्मान गर्ने नीति अङ्गीकार गरिनेछ। ढुङ्गा, बालुवा, गिटी र प्राकृतिक स्रोत कानुन बमोजिम सङ्कलन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरी नियमित रूपमा अनुगमन गरिनेछ। शारदा नगरपालिकाबाट डिजिटल डिस्प्ले बोर्डलाई आम्दानीको स्रोतका रूपमा विकास गर्न सूचना विज्ञापन प्रसारणको लागि प्रयोजनमा ल्याइनेछ एवं होर्डिङ बोर्डलाई करको दायरामा ल्याइनेछ। आदरणीय नगरसभा सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रमले सुन्दर र समृद्ध शारदा, खुसी र आत्मनिर्भर शारदावासी नारालाई व्यवहारमा उतार्न विकासका प्राथमिक र बजेट तर्जुमाको आधारमा प्रस्तुत गरेको छ। यसको कार्यान्वयनका लागि प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शकको रूपमा लिँदै सबैको संयुक्त प्रयास, समन्वय, सहकार्य, अपनत्व बोधका साथ प्रस्तुत नीति तथा कार्यक्रम शारदा नगरपालिकाको विकासको कोसेढुङ्गा साबित हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। शारदा नगरपालिकाको समग्र विकासको आधार तय गर्ने यो नीति तथा कार्यक्रम तयार गर्दा सद्भाव र सल्लाह सुझाव दिनुहुने विषयगत समिति, विभिन्न राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र प्राज्ञिक क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अग्रज व्यक्तित्व, स्थानीय सामाजिक सङ्घ संस्था लगायत आम गाउँवासीहरूप्रति धन्यवाद व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय शारदा, जय नेपाल।